नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार। सम्मानपूर्वक बाँच्न पाउने अधिकार र कानुनको जानकारी सबै नागरिकलाई हुनुपर्छ। यस्तै कुरा हाम्रो संविधानले, नेपालको संविधान 2072 ले त्यो कुराहरू मौलिक अधिकारमा ल्याएको छ। र दर्शकवृन्द, आज हामी चाहिँ कानुन संवाद कार्यक्रममा उपस्थित भएका छौँ। म अधिवक्ता विश्वजित तिवारी र यसै सन्दर्भमा हामी आज कानुनको बारेमा, नयाँ नयाँ कानुनहरूको बारेमा के कस्तो कानुनी व्यवस्था छ त्यसको बारेमा नयाँ नयाँ हाम्रो गेस्टलाई ल्याएर, अतिथिलाई ल्याएर कानुनको बारेमा जानकारी गराउने हाम्रो चाहिँ यो जमर्को रहेको छ। र यसै सन्दर्भमा हामी आज छलफल गर्छौँ ज्येष्ठ नागरिक सम्बन्धी कानुनको बारेमा के कस्तो व्यवस्था छ र यो व्यवस्थाहरूको बारेमा कानुनी प्रावधान, अदालतको फैसलाहरू र यसलाई कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ अतिथिको रूपमा कानुनको जानकार अधिवक्ता विजया लक्ष्मी अर्याल। उहाँ हुनुहुन्छ नेपाल कानुन आयोगको पूर्व सदस्य पनि उहाँ हुनुहुन्छ। र विजय दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो ज्येष्ठ नागरिक सम्बन्धी हामीले कानुनहरू पनि भन्छौँ, संविधानमा पनि कानुनी व्यवस्था छ ज्येष्ठ नागरिक सम्बन्धी अधिकारको बारेमा। जस्तै मौलिक अधिकारमा हामी हेऱ्यौँ भने धारा 41मा ज्येष्ठ नागरिक सम्बन्धी छुट्टै एउटा मौलिक अधिकारमा त्यो कुरा व्यवस्था गरेको छ कि सम्मानपूर्वक बाँच्न पाउने अधिकारदेखि लिएर ज्येष्ठ नागरिकको कानुनहरूको बारेमा पनि व्यवस्था गरिएको छ। र यसको बारेमा ठ्याक्कै ज्येष्ठ नागरिक भन्नाले के हो?
धन्यवाद विश्वजी। अब धेरै पछि नेपालगञ्ज आइयो र यहाँ तपाईँले एउटा अवसर दिनुभयो, यो मिडियाले अवसर दियो र त्यो पनि एउटा गहकिलो विषयमा यहाँले संवाद गर्नु खोज्नुभयो, मलाई धेरै खुसी लागेको छ। अब कानुनले चाहिँ ज्येष्ठ नागरिक भनेको 60 वर्षको उमेर पुरा भएको भन्ने कुरा ल्याएको छ। अब ज्येष्ठ नागरिक भनेको कुनै पनि नेपाली नागरिक 60 वर्षको उमेर पुरा भएको छ भने उसलाई चाहिने ज्येष्ठ नागरिक भनिन्छ।
ज्येष्ठ नागरिक भनिन्छ। 60 वर्ष उमेर पुरा भइसकेको कुनै पनि नेपाली नागरिक छ भने त्यसलाई ज्येष्ठ नागरिकको रूपमा हामी मान्छौँ।
हजुर।
तर यहाँ बुझाइ के छ भने आम नागरिकमा बुझाइ के छ भने भत्ता पाउनलाई 70 वर्ष अनि भत्ता नपाउनलाई 60 वर्ष। अहिले पनि मान्छेहरूले के सोच्छन् भने यो ज्येष्ठ नागरिक त 70 वर्ष भएपछि मात्रै मानिन्छ अरे भन्ने कुरा। तर यो कानुनी व्यवस्था कहाँ लेखेको छ? यो 60 वर्ष उमेर भएका व्यक्तिहरूलाई कुन कानुनमा लेखेको छ? यसको बारेमा छुट्टै ज्येष्ठ नागरिक सम्बन्धी ऐन त होला होइन, त्यसको कुन कानुनले कहाँ लेखेको छ र त्यसलाई कहाँ व्याख्या गरिएको छ भन्ने कुरा यसो भन्नु।
अब यसमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 र यसको चाहिँ 2063 8/8 मा चाहिँ यो आयो र यसको संशोधन चाहिँ 2072 11/13 मा आएको छ। र यसको मूल उद्देश्य के छ भने ज्येष्ठ नागरिकको संरक्षण, सामाजिक सुरक्षा गर्नलाई चाहिँ यो ऐन बनेको हो। र यसको प्रस्तावनामा नै लेखेको छ कि ज्येष्ठ नागरिकको संरक्षण, सामाजिक सुरक्षा, निजहरूमा रहेको ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गरी निजहरूलाई श्रद्धा, आदर, सद्भाव अभिवृद्धि गर्नको लागि यो ऐन चाहिँ अति आवश्यक भयो भनेर यो ऐन आएको।
प्रस्तावना त बडा राम्रो छ कि यो आदर गर्नको लागि, श्रद्धा गर्नको लागि, उहाँलाई सम्मान दिनको लागि भन्ने चाहिँ यो कानुनी व्यवस्था आजभन्दा 13 वर्ष अगाडि यो कानुन आएको हो। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 आएको हो हजुरले भन्नुभयो। र यति कुराहरू आइसकेपछि अहिले व्यवहारिक रूपमा पनि मान्छेहरू चाहिँ के बुझ्छन् भने यो 70 वर्ष उमेर भइसकेपछि मात्रै हामी ज्येष्ठ नागरिक हो भत्ता पाउनको लागि। अब यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063मा यी कानुनी व्यवस्थाहरू के छ? ज्येष्ठ नागरिकलाई के के राज्यबाट चाहिँ उहाँहरूको हक अधिकार के लेखेको छ, कानुनमा के कस्तो लेखिएको छ, यसको बारेमा अलिक छलफल गरौँ।
यसमा चाहिँ नि अब यो प्रजातन्त्र आएपछि यो ऐन आएको हेर्नुहोस्, यो चाहिँ नि प्रजातन्त्रको एउटा उपहार भनौँ। किनभने ज्येष्ठ नागरिकहरूको पहिला त्यसरी कल्पनै गरेको छैन। हाम्रो हिन्दू विधिले कुनै पनि बाबुआमालाई वृद्ध आश्रम राख्ने, यस्तो गर्ने उस्तो गर्ने, यस्तो होला भनेर उनीहरूले पहिला कल्पना गरेनन् र यो ऐनमा पनि आएन। अनि नआउँदाखेरि समाजमा त त्यो भएन, समाजमा परिवर्तन हुँदै गयो, आधुनिकताले मान्छेलाई छोयो, मान्छेलाई समय छैन, दौडादौडको समय आयो। त त्यसपछि जसरी बच्चाहरूलाई संरक्षण गरियो, यो युएनले नै यसलाई चाहिने आफ्नो एजेन्डा बनायो, बच्चाहरूलाई संरक्षण गर्ने, महिला हक अधिकारलाई संरक्षण गर्ने, त्यस्तै वृद्ध वृद्धालाई, ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्नुपर्छ। उनीहरूका कति ज्ञानहरू छ, उनीहरूसँग कति इतिहास छ, उनीहरूसँग कति आफ्नो क्षमता छ, उनीहरू अझ पनि गर्न सक्छन्। कतिपय अवस्थामा हामीले देखिरहेका छौँ। अब के भने हाम्रो त्यो एकजना हुनुहुन्छ पुरातत्वसँग सम्बन्धित हाम्रो, सरी मैले उहाँको नाम अहिले म अहिले पुरा गर्ने क्रममा भनौँ, उहाँ 100 वर्ष भइसक्नु भएको रहेछ होइन। उहाँ चाहिने उहाँले अहिले पनि पुरातत्व सम्बन्धी खोजी नीति, उहाँ पुरातत्वमा चाहिँ काम गर्नुहुँदो रहेछ र पुरातत्वको अहिले पनि उहाँ चाहिँ काममा हिँडिराख्नु भएको छ। उहाँलाई यति सबै सम्मान दिइरहेछन् मानिसले, संस्थाहरूले। त भन्नाले ज्येष्ठ नागरिकले चाहिँ अब बुढो भयो फाल भन्ने हुँदैन, उहाँको चाहिँ सम्मान गर्नु पर्यो, संरक्षण गर्नु पर्यो र उहाँ भएका ज्ञानहरू लिनु पर्यो। त्यसैले चाहिँ अब यो हजुरले भन्नुभयो 60 वर्ष त ऐनमा लेख्यो, अब यसलाई फेरि अहिले यहाँ योसँग एउटा नियमावली जुन छ, ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065, यो 2065 8-9 मा आयो। यसमा चाहिँ के भनेछ 14 नम्बर दफामा ज्येष्ठ नागरिकको वर्गीकरण ऐनको दफा 24 को प्रयोजनको लागि भनेको छ। यसले चाहिने क्याटेगोरी गरिदिएको छ। 70 वर्ष उमेर पुरा नगरेको ज्येष्ठ नागरिक, 70 वर्ष उमेर पुरा गरेको वरिष्ठ ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिक र एकल ज्येष्ठ नागरिक भनेर यसले चाहिने एउटा यो ऐनमा प्रावधान, यो नियममा चाहिने प्रावधान राखिदियो। यसैले सायद कन्फ्युजन भइरहेछ कि, नत्र भने त ऐनमा चाहिने ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष उमेर पुरा भएको नेपाली नागरिक सम्झिनुपर्छ भन्यो। अब यो नियमावलीमा चाहिने वर्गीकरण चाहिने गरिदियो।
नियमावलीमा वर्गीकरण गरेको छ यति प्रकारको, जस्तै यो 60 वर्षदेखि हजुरको 70 वर्षसम्म भएका व्यक्ति एक प्रकारको, त्यसपछि 70 वर्ष भइसकेकोलाई वरिष्ठ ज्येष्ठ नागरिक, त्यसपछि असहाय र अशक्त ज्येष्ठ नागरिक, त्यसपछि अब एकल ज्येष्ठ नागरिक व्याख्या गरेको छ।
हजुर हजुर हजुर, एकललाई पनि व्याख्या गरेको छ। यसमा एकल भन्नाले विधवा, विधुर र एकल पनि मानिसहरूले बिहा नगरी पनि बसिरहेको हुनाले उसलाई पनि यसले समेट्यो।
हजुर,
अविवाहित एकललाई ज्येष्ठ नागरिक भन्नुपर्छ।
ज्येष्ठ नागरिकको रूपमा व्याख्या गरेको छ।
र यो केसको लागि रहेछ भनेपछि ऐनमा भत्ता र सुविधा उपलब्ध गराउन सक्ने भन्ने जुन प्रावधान छ ऐनमा, त्यसलाई यसले छोएको रहेछ। नेपाल सरकारले ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिकलाई तोकेको आधारमा वर्गीकरण गरी तोके बमोजिम भत्ता र सुविधा उपलब्ध गराउन सक्नेछ भन्नाले अब हजुरले चाहिने भत्ता लिने बेलामा 70 वर्ष उमेर पुरा हुनुपर्ने ज्येष्ठ नागरिकको भन्ने आयो नि यसमा। ऐनले चाहिने 60 वर्ष भनिदियो। अब ऐनले भनेको आधारले अरूहरू जस्तो हेरचाह केन्द्रहरूमा यताउति अरू सम्मानहरू गर्ने ठाउँमा उसले 60 वर्षमै पाउनु पायो। तर 24 नम्बरलाई चाहिँ कोड गरिदिएको हुनाले उसले भत्ताको लागि चाहिँ 70 वर्ष पुरा हुनुपर्छ जस्तो यो अलिकति कन्फ्युजन जनतामा भइरहेछ।
जनतामा भइरहेछ त्यो कन्फ्युजन छ। तर हामीले के बुझ्नु पर्यो भने ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष उमेर भइसकेका व्यक्तिलाई बुझ्नु पर्यो र भत्ता पाउनको लागि 70 वर्षभन्दा माथिको लागि बुझ्नु पर्यो।
हजुर हजुर
अब यो 60 वर्ष उमेर भइसकेका ज्येष्ठ नागरिक जो हुन्छन् उसले सबभन्दा पहिला परिचयपत्र बनाउनु पर्यो।
हजुर हजुर,
कानुनमा त ज्येष्ठ नागरिकको परिचयपत्र नभएसम्म त पाउँदैन।
पाउँदैन।
तर अहिले पनि विडम्बना के छ भने यस्ता कुराहरू ज्येष्ठ नागरिकको परिचयपत्रदेखि लिएर आफूले चाहिँ ओनरसिप कसरी लिने, आफ्नो परिचय खुल्ने प्रमाणहरू कसरी लिने र ज्येष्ठ नागरिकले के के सेवा सुविधा पाउँछ भन्ने अहिलेसम्म पनि सिनियर सिटिजन जो ज्येष्ठ नागरिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई थाहा हुँदैन। यसैको लागि यो कानुन संवाद भन्ने कार्यक्रम छ र आज हामी तपाईँसँग छलफल गर्दैछौँ यही ज्येष्ठ नागरिकको हक अधिकारको बारेमा, कानुनी व्यवस्थाहरूको बारेमा छलफल गरिरहेछौँ दर्शकवृन्द।
हजुर,
र यति कुराहरू आइसकेपछि अब ज्येष्ठ नागरिकले जसको उमेर 60 वर्षभन्दा माथि हुन्छ त्यसले के के राज्यबाट सेवा सुविधाहरू पाउँछ, त्यसको हक अधिकार के के छ, जस्तै के के हुन सक्छ, त्यसको बारेमा यो कानुनमा के व्यवस्था रहेको छ।
अब कानुनमा त धेरै नै व्यवस्थाहरू गरेको छ। अब उसलाई चाहिने उसको सम्पत्तिको पनि संरक्षण गरिदिएको छ। उसलाई भिक्षा माग्न लगाउनु हुँदैन, उसलाई पाल्नुपर्छ हकवालाले।
भिक्षा पनि माग्न हुँदैन त। यहाँ त अहिले देखिन्छ सबै ज्येष्ठ नागरिक, प्रायः जसो ज्येष्ठ नागरिकहरू नै भिक्षा मागिराखेको हामी हेर्छौँ। मठ मन्दिर मस्जिद गुरुद्वाराको अगाडि तपाईँ जहाँ पनि हेर्नुहोस् बिचरा ज्येष्ठ नागरिकहरू भिक्षा मागिराखेको देखिन्छ। यो कानुनमा लेखेर व्यवहारमा किन लागू हुँदैन यस्तो कुराहरू?
अब यसलाई त नि अब राज्यले हेर्नु पर्यो नि। हो, मलाई पनि यही कुरामा खड्किरहन्छ।
यो भिक्षा माग्ने मात्र कुरा होइन। अब यसमा चाहिने अब केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समाज भनेको छ, जिल्ला ज्येष्ठ नागरिक कल्याण समाज भनेको छ, वडाहरूलाई दिएको छ, नगरपालिकालाई यसले अधिकार दिएको छ। मोनिटरिङ गर्ने निकाय कमजोर छ, हाम्रो पनि यही हो।
मोनिटरिङ गर्ने निकाय एउटा कमजोर भयो, तर कानुनमा भएको व्यवस्थाहरू पनि पालन भइराखेको छैन। जस्तै हजुरले भन्नुभयो भिक्षा लगायतका कामहरू गर्नु हुँदैन, सम्पत्ति संरक्षण गर्ने अधिकारहरू हुनुपर्छ। तर अहिले हेरौँ ज्येष्ठ नागरिक यो वृद्ध आश्रममा जाने, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब युवाहरू जति छन् सबै विदेश जाने, अनि ज्येष्ठ नागरिकहरू चाहिँ जम्मै चाहिँ उसमा वृद्ध आश्रममा जाने। यहाँ हेरौँ भने हामी हेर्दाखेरि व्यवहारिक रूपमा यो कुराहरू हेर्दाखेरि अलिकति नमिल्दो पनि रहेको छ कानुनमा भएको व्यवस्था। जस्तै अब काठमाडौँमा हेरौँ, ज्येष्ठ नागरिकको बारेमा यातायातमा दुईटा सिट अनिवार्य रूपमा छुट गर्नुपर्ने भन्ने कानुनी व्यवस्था रहेको छ।
हजुर
काठमाडौँमा छ त्यो व्यवस्था, ज्येष्ठ नागरिकको लागि सिट पनि छुट्याइन्छ, स्वास्थ्य उपचारमा सेवा सुविधा पनि पाइन्छ भन्ने कुरा छ त्यहाँ व्यवस्था।
हजुर
तर यही कुरा काठमाडौँभन्दा बाहिरको उसमा जाउँ हामी चाहिँ, जस्तै अरू ठाउँमा हेर्नुहोस्, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिकको लागि सिट पनि छुट्याइँदैन र त्यसमा यात्रा गर्ने दुईजना ज्येष्ठ नागरिकलाई त्यो 50% डिस्काउन्ट पनि दिँदैन।
हजुर।
यो किन यस्तो चाहिँ विभेदकारी चाहिँ व्यवस्थाहरू छ, किन कार्यान्वयन त्यस्तो नभइरहेको स्थिति छ?
अब कानुन त अब जिम्मेवार निकायहरू चुप लाएर सुतेपछि यस्तै हुन्छ, वास्ता नगरेपछि। अब त्यही काठमाडौँमा हुने प्रत्येक गाडीमा चाहिने ज्येष्ठ नागरिकलाई सम्मान छ, उहाँहरू कार्ड यस्तै देखाउनुहुन्छ, त्यहाँबाट चाहिँ उहाँहरू आनन्दले बस्नुहुन्छ, थोरै पैसामा 10 रुपियाँमा उहाँहरू ओहोरदोहोरो गर्नु
50% डिस्काउन्ट जति हुन्छ त्यसको 50% डिस्काउन्ट उहाँहरूले पाउनुहुन्छ।
डिस्काउन्ट छ। हजुर।
तर यही कुरा यस्तै यो यही अब स्वास्थ्यमा छ हैन, सबै सेवा सुविधाहरू पाइन्छ
त्यसै गरी स्वास्थ्यमा छ हेर्नुहोस्। त्यसपछि फेरि अर्को चाहिने अब हजुरको चाहिने यो खानेपानी, बिजुली, टेलिफोन लगायत सुविधामा चाहिने ज्येष्ठ नागरिकलाई प्राथमिकता दिनुपर्छ।
प्राथमिक। जस्तै लाइन अब मालपोतमा जानुहोस् होइन, यताउता जानुहोस्, अरू जुन सेवा प्रदायक निकायहरूमा सबभन्दा नागरिक वडापत्र लेखेको हुन्छ, ज्येष्ठ नागरिकलाई सबभन्दा पहिला हामी प्राथमिकता दिन्छौँ। तर जहाँ जुनसुकै ठाउँमा जाँदाखेरि ज्येष्ठ नागरिक सबभन्दा पछाडि हुन्छन्। जो अलि तागतवर हुन्छ, जसको बलियो मान्छे हुन्छ, ऊ गएर अगाडि लाइनमा लागेर आफ्नो काम गराएर हिँडिहाल्छ, ज्येष्ठ नागरिक बेचारा हुँदै हुन्न। यो कानुनमा लेखेर यो कार्यान्वयन किन भइरहेको छैन? यसको कार्यान्वयन पक्ष कसले गरिदिने हो?
अब कानुन अब
स्थानीय निकाय, प्रदेश सरकार, त्यस्तै केन्द्रीय सरकार होइन, ती व्यवस्थाहरू अहिले प्रदेश सरकारहरू त धेरै छ, ती सरकारहरूले किन कार्यान्वयनको लागि यसको चाहिँ उ गर्दैनन्, चासो गर्दैनन्?
हो, हजुरले यो कुरा धेरै राम्रो ल्याउनु भयो र आजको यो कार्यक्रमले पनि धेरैलाई घचघचाउँछ होला जस्तो मलाई लाग्छ। तपाईँले जति प्रश्न गरिराख्नुभएको छ, एउटा सम्बन्धित जो निकाय हो, जिम्मेवार पक्ष छ, त्यो चुप्लाएर बसेको हुनाले यस्तो हुन्छ। मोनिटरिङ यो दुई ऐन र नियममा दुइटैमा कमजोरी के छ भने मूल्य के अरे मोनिटरिङ छैन। अब यही कुरालाई मैले अहिले तपाईँले मलाई भनिहाल्नुभयो कानुन आयोगको पूर्व सदस्य भनेर, हामीसँग यो ऐन यसपछि यसलाई यसका कमी कमजोरीमा हामीले ड्राफ्ट गरिसक्यौँ।
हजुर हजुर।
म हुँदाखेरि नै त्यो ड्राफ्ट भएको छ। कानुन मन्त्रालयको सचिव लीला गर्तौलाजी पनि हुनुहुन्थ्यो, उहाँले यो चाहिने ड्राफ्टको लागि ल्याउनु भएको थियो र हामीले हाम्रो अध्यक्ष लगायत हामी र हाम्रो जुन टिम छ नि कानुन आयोगको, उहाँले हामी एकचोटि बसेर छलफल गरिसकेछौँ। र योभन्दा अगाडि पनि हामीले एउटा चाहिने सेमिनारै गऱ्यौँ। त्यो सेमिनार गर्दाखेरि मैले हाम्रो वकिल महिलाहरू जस्तो हामीले ईश्वरी दाहाललाई ल्यायौँ, सुर्खेतबाट रमा प्याकुरेल पनि आउनु भएको थियो। उहाँहरू आफै रुन थाल्नुभयो त्यो कार्यक्रम। ज्येष्ठ नागरिक समाजको यता केन्द्रीय कार्य समितिका सबै हुनुहुन्थ्यो। तपाईँले जुन कुराहरू राखिराख्नु भएको छ उनीहरू भुक्तभोगी। ईश्वरी दिदीले आफै केस ल्याउनु भयो। अनि रमा प्याकुरेलले मेरो 90 वर्षको बुवाले सर्वोच्चमा डेली तारिकमा आइराख्नुपर्छ, ज्येष्ठ नागरिकले पाउनुपर्ने प्राथमिकता खोइ खोइ भनेर उहाँले प्रश्न राख्नुभयो।
प्राथमिकता प्राथमिकता हो, खोइ हो।
ल हेर्नुहोस्, भनेपछि एउटा कानुन व्यवसाय आफै पीडित रहेछ। भनेपछि अब त्यस कारणले त्यो छलफलबाट हामीले ऐन चाहिने कडा बनाउनु पर्यो। कडा बनाउने कडा पनि भएर पुगेन, यसलाई मोनिटरिङ हुन पर्यो। र अहिले मलाई लाग्छ फेरि यसको संशोधनमा गइसकेछ त्यो ड्राफ्ट। अब हामीले पटक पटक यसो पुष्पादी यसो संयोजक हुनुहुन्छ, राधेश्याम अधिकारी दाई पनि उहाँ पनि यो समितिमा हुनुहुन्छ भने सुने। हामीले चाहिने उहाँसँग सम्पर्क गर्न खोजिरहेको छ, तर यो अब झमेलाले पासै हुन सक्दैन। ऐनहरू कति ऐनहरू चाहिने अब संशोधनमा गएको छ, पासै हुँदैन होइन। त्यस्तो अवस्थामा लाइनमा क्युमा बसिरहेछ। मलाई लाग्छ त्यो पास भयो भने यसले धेरै समाधान गर्छ।
त्यो कुरा त ठिक भन्नुभयो हजुरले कि कानुन हामीले यस्तो बनाउँछौँ, उ गर्छौँ, र त्यति बेला जति बेला हजुरको उसमा पालामा कानुनहरू बन्यो होला, तर कानुन आयोगको काम, नेपाल कानुन आयोगको काम कानुन बनाएर मात्रै हुने कि जनतालाई बताउने कुनै आधार पनि हुनुपर्छ? जनतालाई सुसूचित गर्ने अधिकार यो छ कि छैन संयन्त्रहरू? नेपाल कानुन आयोगको काम अब यसको काम कानुन बनाएर मात्रै राखिदिने कि यसको संयन्त्रहरू के छ? जनताहरूले कसरी थाहा पाउँछ त यो कानुन यस्तो यस्तो कानुन बनेको छ, के के हाम्रो देशमा कानुन बनेको छ, ज्येष्ठ नागरिकको बारेमा के कानुन बन्यो, नियमावली के बन्यो, अनि अदालतका फैसलाहरूलाई फेरि त्यो मिलाएर कसरी संशोधनहरू हुँदैछ, यसको कानुन आयोगको अलिकति काम भनिदिनु पर्यो तपाईँले।
अब यसको धेरै कामहरू छ र यसको बजेट चाहिँ नि कम छ। अब यो धेरै पुरानो आयोग हो, सबै आयोग नयाँ नयाँ आयोग संवैधानिक बने, यो चाहिने भएन।
कुनै संवैधानिक कुनै
जस्तो दलित भयो, महिला आयोग भए, समावेशी आयोग, जब नेपालमा नयाँ संविधान आयो हामी चाहिने त्यसको लागि लड्यौँ, धेरै दौड्यौँ, सबै बने, कानुन आयोग भएन।
हो 13-14 प्रकारको चाहिँ
जबकि विश्वनाथ उपाध्याय पनि यसको चाहिने अध्यक्ष, अनि
कानुन, जबकि सबभन्दा हो देश चल्ने कानुनैबाट, यो आयोग चाहिँ संवैधानिक हुन सकेन।
सकेन त्यतिखेर हामीले। अनि यो हामी पनि हेर्नुहोस् न, अब 5 वर्षलाई चाहिँ अध्यक्ष उपाध्यक्ष हुने, हामी चाहिँ सदस्य 3 जना चाहिने 2 वर्षलाई महिला समेत, भनेपछि हाम्रो कार्यकाल त सिद्धो, हामी भूतपूर्व भइसक्यौँ।
ए महिला समेत भूतपूर्व भइसक्यो।
तर पनि जुन बेला हामीले ड्राफ्टहरू गऱ्यौँ, हामीले आफ्नो लागे भगेको पुरा हाम्रो क्षेत्रीय समस्याहरू राखेर यसरी गऱ्यौँ धेरै। यो यसमा ऐनमा यस्तो गर्नुपर्छ। म तपाईँलाई घटना सुनाउँछु। एक दिन म गोसाई गाउँमा उभिरहेको थिएँ, एउटा कति 7:30 8 बजेको थियो राति है, साँझ, यो जाडोको मौसम। एउटा वृद्ध महिला एकदम फास्ट गइराख्नु भएको थियो। अनि मैले उहाँलाई रोकेँ, तपाईँ कहाँ जान लाग्नुभएछ, कहाँ जा रहे हैं आप, कहाँ जात हो भन्दाखेरि, बहिनी हम के अरे रेलवे स्टेसन जाइ थे। त मैले कहाँ घर आपके? धम्बोजी फुलटेकरा, हम रेलवे स्टेसन। मैले महिला मलाई अलिकति भयो कि तपाईँ महिला हुनुहुन्छ किन जान लाग्नुभयो भनेर।
हो
कहाँ करी बहिनी, घरे बैठक नाइ दिए था, हम तो रेलवे स्टेसन में जाके सोही था। ल हेर्नुहोस्, म त खङ्ग्रङ्ग भएँ। हेर्नु यस्तो अवस्था, यो नेपालगञ्जको घटना।
त्यस्तो छ स्थिति नेपालगञ्जको घटना।
अनि अब तपाईँलाई मोनिटरिङ किन मलाई त्यो घचघचायो भनेपछि मैले एकचोटि काठमाडौँमा एउटा जर्नेलका जान पुगेँ कि जर्नेल उहाँ मेरो चाहिने मुवाको साथी उहाँ जर्नेल साहब यहाँ नेपालगञ्जमा बसेर जानुभएको, उनलाई मलाई आमाले त पटक पटक भन्ने, तिमी एकचोटि गएर भेट न भन्ने। अनि मलाई पनि इच्छा भयो र उहाँको घर मैले पत्ता लगाएँ। म एक दिन उहाँका बाइदवे गएँ। जाँदाखेरि चाहिने उहाँलाई भेट्न जाँदाखेरि मलाई 3वटा भनौँ न, एउटा बडीगार्डलाई सोधेँ, अर्को बडीगार्डलाई सोधेँ, थर्ड चाहिने उसको बगैँचे थियो, उसलाई पनि। अनि उहाँले पहिला पनि आउनु भएको छ तपाईँ भने, मैले नेपालगञ्जमा चिनेको हुनाले म अँ भने। त्यसपछि उहाँलाई जब हेर्दाखेरि उहाँ कुर्सीमा बसिराख्नु भयो त्यस्तै। अनि मैले अनि उहाँ म यसरी नेपालगञ्जबाट आएको भन्दा ओहो नेपालगञ्ज भनेर एकछिन खुसी हुनुभयो। त्यसपछि उहाँ फेरि अनौठो कुरा लानु, म कृष्ण भगवान्सँग भेटेको थिएँ यस्तो उस्तो भन्दाखेरि त मैले बुझेँ उहाँलाई त अलिक यस्तो मेन्टली सक भएर रहेछ। अनि मलाई बहुत गाह्रो लाग्यो। अनि त्यतिकैमा एउटा काम गर्ने चिया लिएर आएर म उहाँसँग कुरा गरेँ। एकैछिनपछि उसको बुहारी आएर एकदम रिसायो, किन आउनुभयो तपाईँ भन्नुहोस्।
त्यति ठुलो मान्छे
त्यति ठुलो जर्नेलको श्रीमतीले आएर मलाई त्यस्तो भन्यो, किन आउनुभयो, के कारणले आउनुभयो भन्नुभयो।
ए किन आउनुभयो भनेर, त्यो मतलब ज्येष्ठ नागरिकलाई हेप्न खोजेको हो, सम्मान छैन हो, त्यस्तो चाहिँ हाई लेभलको हो।
अनि एकदम मैले सम्मान छैन भन्नाले अब यहाँ आयो, ल मानिलिनुहोस् ऐनमा सबै कुराहरू छ, तपाईँले चाहिने यो ऐनमा, यो ऐनले के फोकस गरेको छ भने वृद्धहरूलाई एउटा वृद्ध आश्रम या संस्थाले चाहिने एउटा खोलोस् होइन, एउटा खोलोस्, त्यो खोल त्यसमा चाहिने ज्येष्ठ नागरिकहरू बसुन्, त्यसलाई मोनिटरिङ गर्ने, जिल्ला प्रशासनदेखि यो वडाहरूले यिनीहरूले गर्ने, यस्तो गर्ने उस्तो गर्ने, त्यसको नेम एएनएम दुनियाँ बनाएको छ।
हो, सम्मान गर्ने, आदर गर्ने हो।
तर घरमा बसेको ज्येष्ठ नागरिकलाई तपाईँले कसरी चेक गर्नुहुन्छ? म जर्नेलका जब जाँदाखेरि भन्यो, अनि मलाई एकदम सक भयो। म डिआइजी अहिलेको म मान्नु डिआइजी साहबको म आमा भेट्न सक्छु?
हो हो, सक्नुहुन्न।
सक्दिनँ नि। म चाहिने सभामुखको आमालाई भेट्न सक्छु? सक्दिनँ नि। खोइ मोनिटरिङ, उसको आमाको के कन्डिसन छ त, त्यो कसरी पत्ता लगाउने हो? यो ऐनले त्यो राखेन के? कसरी हामीले एउटा वृद्ध महिलालाई हामीले उसको घरमा के कसो छ, उसले भत्ता पाइरहेको छ कि छैन, उसको भत्ता कसले खाएछ, या भनौँ न उसको अवस्था के छ, स्वास्थ्य जस्तो ऐनले परिकल्पना गर्यो उसको स्वास्थ्यलाई छुट, उसको शिक्षा भनौँ यातायातमा छुट, बिमामा छुट छ।
यातायातमा बिमामा छुट छ ज्येष्ठ नागरिकलाई चाहिँ हो।
फेरि अहिले चाहिने अब विभिन्न हस्पिटलहरूले चाहिने छुट दिइरहेको छ। गङ्गालालमा जानुहोस् तपाईँको मुटुको रोगको लागि ज्येष्ठ नागरिकलाई छुट छ, फेरि हस्पिटलमा जानुहोस् ज्येष्ठ नागरिकलाई छुट छ। यावत जुन सरकारले चाहिँ सुविधा दिइरहेछ त्यो मोनिटरिङ कसले गरिदिने,
त्यही त कसले गरिदिने यो मोनिटरिङ?
कसले गरिदिने?
मोनिटरिङ गर्ने जिम्मा कसको?
एक त यो ऐनमा छैन, उहाँहरूलाई खेल्न पनि म अब बिचरा वडाहरूले मैले देखेँ वडाहरूले चाहिँ एउटा भत्ता दिन्छ, अनि मैले यहाँ जस्तो वडा नम्बर भनौँ कुनै वडामा हेरौँ, हेर्दाखेरि उहाँहरूले कति छ त तपाईँहरूको भन्दाखेरि 300-400 जना ज्येष्ठ नागरिकले भत्ता लिइराख्नु भएको रहेछ।
ऐनमा छैन। दसैँ मान्नुहोस्
भत्ता लिइराखेछ भने उनीहरूको मोनिटरिङ पनि त गरिदिनु पर्यो।
पर्यो, जरुरी छ मोनिटरिङ गर्नु त।
हो, म यही चाहन्छु तपाईँको धेरै प्रश्नको समाधान जुन अहिले क्वेसन राख्नुभयो त्यो मोनिटरिङले गरिदिन्छ। अब यति सुविधा दिएछ हेर्नुहोस्, ऐनले सुविधा दिएछ। अब यहाँ ऐनमा एउटा चाहिने कस्तो प्रावधान छ भने कैदमा छुट, यो ऐन कैदमा छुटलाई यति मिसयुज गरिरहेछन् वकिलहरूले, म के गरौँ?
कैदमा छुट भन्छ। नै कैदमा छुट तर लागू त भएको छैन अहिले हो।
त्यो भइरहेछ। तपाईँ काठमाडौँमा हेर्नुहोस्, गैँडाको खाक बेच्ने मान्छे छ है, बुढो मान्छे, उसलाई यही ऐन लगाइ लगाइ छुटायो। अस्ति मैले आफ्नै हेरेँ भने त यस्तो मिसयुज पनि अब भनौँ त हुन त उसलाई पनि कानुनमा सुविधा दिएको छ भने त त्यो त पाउनै पर्ने हो, एउटा सुविधा नै हो।
नै कानुनमा सुविधा दियो होला, ज्येष्ठ नागरिकलाई सुविधा दियो होला, पाउनु पर्ने हो।
25 60 65देखि 70 नआएको यदि त्यो छ भने उसलाई 25% छुट, 70देखि 75 वर्षको छ भने 50% छुट, 75देखि चाहिने जतिसुकै होस् उसलाई 75% चाहिने कारागारको निगरानीमा हेरचाह केन्द्रमा लगेर उसलाई त्यो एउटा सुविधा दिएको छ ज्येष्ठ नागरिकलाई। ल कानुनले यति दिएको छ। अब अस्ति तपाईँले एउटा पत्रिकामा पढ्नु भएकै होला, इन्डियाको राजस्थान गभर्मेन्ट उसले पशुपतिको दर्शन गराइदियो।
पशुपतिको दर्शन गर्नको लागि त्यहाँको सरकारले नै छुट दिएको छ।
छुट के दिनु, त्यो ऐनमै छ, हाम्रो पनि ऐन नियमावलीमा छ।
अच्छा, धार्मिक स्थलहरूको तर त्यो व्यवस्था त छ, हामीले पाउँदैनौँ यहाँ, कतैले कसैले पाएको हामीलाई महसुस पनि भइराखेको छैन।
धार्मिक तीर्थयाटन गर्ने महसुस छैन।
कुनै ज्येष्ठ नागरिक पनि या सिनियर सिटिजनहरूले भनिदिएको कि तीर्थयात्रा गराएको, यस्तो गराएको, उता गराएको होइन, त्यो उसको लागि गराएको भन्ने कुरा कहीँ देखिँदैन।
अब तीर्थयात्रा गर्ने तीर्थाटन गर्ने सुविधा भनेर लेखा छ। त्यो सबै आफ्नो आफ्नो जस्तो वडा जति सक्रिय भयो, जति यसको बारेमा जस्तो अब
जस्तै स्थानीय निकाय यसमा चाहिँ ओनरसिप फिलिङ गर्नुपर्छ, स्थानीय निकायले पनि कुनै जिम्मेवारी फिलिङ गरिरहेको छैन।
एकदम एकदम उहाँहरूलाई होइन, यो अब त्यही त हो नि, यहाँ त खालि राजनीति, खालि राजनीति, राजनीति बाहेक अरू केही छँदै छैन।
हजुर, ज्येष्ठ नागरिक सम्बन्धी अधिकारहरू धेरै राखेको कानुनमा राखेको छ। दर्शकवृन्द, आज हामी चाहिँ यहाँ छलफलको क्रममा छौँ। हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता विजया लक्ष्मी अर्याल, उहाँ नेपाल कानुन आयोगको पूर्व सदस्य पनि। र आज ज्येष्ठ नागरिक सम्बन्धी कानुनहरूको बारेमा हामी छलफल गर्दैछौँ। नेपालमा कानुनी व्यवस्था के कस्तो रहेको छ, यी कानुनहरू भइसकेपछि त्यो कानुनलाई व्यवहारिक रूपमा कसरी लागू गर्ने, आखिर ज्येष्ठ नागरिक भइसकेपछि उहाँलाई पनि सम्मानपूर्वक मर्यादापूर्वक बाँच्न पाउने अधिकार त्यो संविधानमा पनि उल्लेख छ। र त्यस्तै ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 साल जो आज 13 वर्षभन्दा अगाडि आएको कानुनी व्यवस्था पनि लागू छ र नियमावली पनि आइसकेको छ दर्शकवृन्द। र यी नियमावली र कानुनमा भएका व्यवहारिक कुराहरूको बारेमा हामी कसरी चाहिँ यसलाई ज्येष्ठ नागरिकहरूको बारेमा कसरी अरू उनीहरूलाई यो कानुनको बारेमा जानकारी गराउनको लागि यो आज कानुन संवाद कार्यक्रम राख्दैछौँ। र यो कानुन संवादमा उहाँले भन्नुभयो तीर्थाटन गराउने भन्ने पनि त्यो व्यवस्थाहरू राखेको छ। त्यो चाहिँ ज्येष्ठ नागरिकलाई संविधानमा स्थानीय निकायलाई पनि अधिकार दिएको छ, प्रदेशलाई अधिकार दिएको छ र सङ्घीय सरकारलाई पनि अधिकार दिएको छ। र ज्येष्ठ नागरिकको बारेमा छलफल गराउने दुई चारजना ज्येष्ठ नागरिक 10-20 जना बसेर आफ्नो दिवा सेवा जस्तै आफ्नो बसेर छलफल गर्ने, कुराकानी गर्ने भन्ने वाचनालय, पुस्तकालयका समेतका चाहिँ कानुनी व्यवस्थाहरू राखेको छ दर्शकवृन्द। र यी कानुनी व्यवस्थाहरू व्यवहारिक रूपमा कसरी लागू गराउने, ज्येष्ठ नागरिकको चाहिँ आश्रमहरू बनाउने, प्रत्येक चाहिँ पालिकामा, प्रत्येक चाहिँ नगरपालिकामा त्यो बनाउने भन्ने कुरा छ। तर त्यो कुराहरू अहिले व्यवहारिक रूपमाहरू नआइरहेको स्थितिमा यसै बारेमा हामी छलफल पनि गरिरहेछौँ दर्शकवृन्द। र हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता विजया लक्ष्मी अर्याल। अनि विजया दिदी, यो चाहिँ कानुनहरू जुन आएको छ ज्येष्ठ नागरिक सम्बन्धी कानुनको बारेमा, जस्तै योभन्दा अगाडि हामीले छलफल गऱ्यौँ, यहीँ बाँके नेपालगञ्जकै एउटा मुद्दा थियो जो रामसुरत तिवारी ज्येष्ठ नागरिक र मुन्नी देवी बनेनी, उहाँले एउटा मुद्दा हाल्नुभएको थियो कि हामीले चाहिँ यो छुटहरू पाएनौँ, सवारी यातायातमा छुट सुविधा पाएनौँ भनेर एउटा रिट हाल्नुभएको थियो सार्वजनिक सरोकारको मुद्दा। त्यो अदालतले पनि फैसला गरेको छ, 72 सालमा त्यो मुद्दा फैसला भएको छ। जिल्ला प्रशासन कार्यालय बाँके, जिल्ला प्रशासन कार्यालय बर्दिया लगायतका 17वटा सरोकारवाला निकायको नाउँमा कि तपाईँले सार्वजनिक यातायातमा ती सेवा सुविधाहरू दिनुहोस्, ज्येष्ठ नागरिकलाई दुईटा सिट पनि अनिवार्य रूपमा दिनुहोस् र त्यसमा यात्रा गर्ने व्यक्तिलाई 50% डिस्काउन्ट दिनुहोस् भनेर चाहिँ त्यो कानुनी व्यवस्थाहरू त्यति बेला अदालतले आदेश गर्यो। आज 2-3 वर्ष भइसक्यो अदालतले गरेका आदेशहरू पनि अहिलेसम्म कार्यान्वयन नभइरहेको स्थिति छ। जबकि त्यो ल्यान्डमार्क डिसिजन थियो, त्यसलाई अग्रणी फैसलाको रूपमा हामी त्यसलाई लिन सक्छौँ। ती फैसलाहरू कार्यान्वयन नभइरहेको स्थिति छ। यस्ता कुराहरू जो ज्येष्ठ नागरिकहरू वास्तवमा झन् ज्येष्ठ नागरिकहरू पीडित भइरहेको छन्, तपाईँले दृष्टान्त पनि सुनाउनु भयो, ती दृष्टान्तहरूलाई पनि कसरी लग्ने, अब तीर्थाटनको कुरा पनि ल्याउनु भएछ, त्यो तीर्थाटनको बारेमा के कस्तो कानुनी व्यवस्था रहेको छ?
तीर्थयाटनको त अब यो नियमावलीमा 18मै गरेको छ। यो हेरचाह केन्द्र वा दिवा सेवा केन्द्रले त्यस्तो केन्द्रमा रहेका ज्येष्ठ नागरिकलाई वर्षको कम्तीमा एक पटक तीर्थाटन र दुई पटक विभिन्न स्थानको दृश्यावलोकन गराउनु पर्नेछ अनिवार्य।
अनिवार्य रूपमा भन्यो, यो त अनिवार्य व्यवस्था छ, गराउनु पर्नेछ भनेपछि अनिवार्य व्यवस्था हो। यो अनिवार्य व्यवस्था पनि अहिले कागजको सेतो कागजमा मात्र सीमित रह्यो र कालो अक्षरमा मात्रै सीमित रहेछ। यो कहिलेसम्म बाहिर आउँछ? यो बाहिर ल्याउने कसले ल्याइदिने हो यो बाहिर ल्याउने काम?
अब यसमा मैले यो ज्येष्ठ नागरिकको चाहिने एउटा रेडियो नेपालमा आउने कार्यक्रम पनि म नियमित सुन्छु, सोमबार आउँछ त्यो हैन। त्यसले चाहिँ विभिन्न जिल्लाहरूमा भइरहेको कार्यक्रमको बारेमा पनि भन्छ। अनि यो मैले हेटौँडामा म जब गएको थिएँ त्यहाँ चाहिँ धेरै ठाउँमा दिवा सेवा केन्द्र ज्येष्ठ नागरिक भनेर ठाउँ ठाउँमा राखेको, उहाँहरू त्यसमा दिउँसो बस्ने, गफ गर्ने, दुःख सुख, कोही बत्ती काट्ने, त्यस्तो एउटा सम्बन्धित अब त्यही हो। जहाँ उनीहरूलाई चाहिने अब कुनै एक्टिभ भएको हो, नगरपालिका, महानगरपालिका, वडा कार्यालय जुन एक्टिभ छ उहाँहरूले गर्नुहुन्छ। जहाँ एक्टिभ छैन, केवल राजनीति र यताउतिमै उहाँहरू व्यस्त हुने ठाउँमा भने गाह्रो छ। अब यहाँ चाहिने भत्ता दैदिया होइ गवा भन्ने हिसाब भयो भने गाह्रो हुन्छ। र हजुरले जुन अहिले यो मुद्दाको बारेमा भन्नुभयो, यो धेरै चर्चामा पनि आयो, काठमाडौँमा पनि यसको धेरै चर्चा भयो। अब त्यसको लागि त निर्देशन अब यातायात व्यवस्था विभागले दिएर उहाँहरूले चाहिने यो पालन गर्नुपर्ने हो। अब यो पालन हुँदैन भनेपछि त अब कहाँ जाने, जतिखेर पनि पुलिसकै दौडिराख्ने, यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेछ। अब दिवा केन्द्र र चाहिने यो हेरचाह केन्द्र यावत कुराहरू त ल्यायो, उसले यो कानुनी कारवाही गर्न सक्छ, उसले गर्न गाह्रो भयो नि उसलाई हो। त्यो त सम्बन्धित निकायले आफैले व्यवस्था गरिदिनु पर्यो। भएको छ कि छैन? जस्तो अहिले तपाईँ ट्राफिकमा हेर्नुहुन्छ भने काठमाडौँमा धेरै ट्राफिक कार्यालय जुन 103 नम्बर भनेर उनीहरूले प्रचार गरेर चाहिँ नि अहिले ट्राफिकले गरिरहेछ नि, दिवा यो ज्येष्ठ नागरिकलाई धेरै ऊ छ, काठमाडौँमा छ।
काठमाडौँमा मात्रै छ त्यो। त्यो त काठमाडौँ बाहिरको पनि देश छ, काठमाडौँभित्र मात्रै देश छैन, काठमाडौँ बाहिर पनि छ। यो कानुनहरू सबै ठाउँमा लागू हुनुपर्छ। यस्ता कुराहरू कार्यान्वयन गराउनको लागि तपाईँ हाम्रो भूमिका पनि एकदम ऊ छ, सहज छ, किनकि हाम्रो पनि भूमिका छ, हाम्रो पनि कर्तव्य हो कानुनको सम्मान गराउने नागरिक समाजको पनि कर्तव्य हो। हजुरले भन्नुभयो हामी सबै लाग्नुपर्छ भन्ने कुरा पनि भन्नुभएको छ। अब हामी अन्त्य अन्तमा पनि आइसकेका छौँ। यो कानुन संवाद कार्यक्रममा आज हामी ज्येष्ठ नागरिकको बारेमा छलफल गऱ्यौँ, एकदम मार्मिक छलफल गऱ्यौँ। हामीलाई के महसुस भएको छ भने यो कानुन हेरिसकेपछि ज्येष्ठ नागरिकहरू पनि आफ्नो कानुनहरू के छ र त्यो अधिकार कसरी लिन सकिन्छ र अधिकारको साथमा कर्तव्य पनि कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा अब छलफलको सुरुवात गर्नुपर्ने जरुरी छ। र यसको बारेमा अधिकार पनि लियौँ, कानुनका फैसलाहरू, अदालतका फैसलाहरू, धेरै राम्रो राम्रो फैसलाहरू भएको छ। यो फैसला कार्यान्वयन गराउनको लागि सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। र अन्तमा विजया दिदी, तपाईँले चाहिँ यो केही भन्नुपर्ने, केही छुटेका कुराहरू छ भने यसो केही राखिदिनु पर्यो।
अब म चाहिँ नि लास्टमा के भन्न चाहन्छु भने अब कुनै पनि ज्येष्ठ नागरिकलाई चाहिँ नि सबैभन्दा सजिलो चाहिँ नि वडाले नै गर्ने हो सहयोग। किनभने गाउँ टोलमा चाहिँ नि फलान ठाउँमा ज्येष्ठ नागरिकलाई दुःख सुख भएको कुरा चाहिँ नि पुलिसमा जान सक्दैनन् मान्छे, वडामा जान सक्छन्। उसले भोट दिएको आधारले उनीहरूसँग उनीहरू नजिक छन्। त्यस कारणले वडाका उहाँहरू प्रतिनिधिहरूले एकदम चनाखो भएर उहाँहरूलाई विचार गरिदिने र कानुनले अहिले वडालाई, गाउँपालिका यसलाई धेरै अधिकार पनि दिएको छ र अब आउने ऐनमा पनि त्यो झन् बढी भएर आउँदैछ। त्यसलाई जुन हामीले ड्राफ्ट गऱ्यौँ त्यसमा पनि यो कुराहरू धेरै राखेका छौँ। अब त्यो चाहिने महिलाहरू या पुरुषहरू जुन छन् एकल छन्, उहाँहरू कतिपय अवस्थामा आफ्नो सम्पत्ति लिएर अलग बस्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ अब हेरचाह केन्द्रहरू छ, दिवा केन्द्रहरू छ, त्यस्तो त्यसले त्यो कुराहरूलाई चाहिँ वडाले चाहिँ एकदम वाच गरेर सम्बोधन गरेर उहाँहरूलाई त्यस्तो मर्का परिरहेछ भने उनीहरू वडा वडाका प्रतिनिधिहरू अगाडि सरेर यो चाहिँ समाधान गर्नुपर्छ। र बाँकी रह्यो यो सुविधा पाउने ठाउँमा सम्पूर्ण सचेत नागरिकले ज्येष्ठ नागरिकलाई आदर सम्मान गर्नु पर्यो। उनीहरू पछाडि छन् भने उनीहरूलाई अगाडि ल्याइदिन सक्नु पर्यो। लाइनमा क्युमा छन् भने हजुर अगाडि आउनुहोस् भनेर एउटा सम्मान उहाँहरूले दिनु पर्यो। सबै अब त्यसै गरेर बसहरूमा पनि खलासीले त तपाईँलाई मैले के भनौँ, हेर्नुहोस्, एकचोटि म बानेश्वर चोकमा उभिएको थिएँ, एउटा वृद्ध महिला त्यो उसबाट आउनु भएको रहेछ वृद्ध आश्रमबाट, र उहाँ माइती जान खोज्नु भएको रहेछ बनेपा। अनि कति चाहिने उसले हात हलाउँछ बुढी मान्छेले हेरेर त ऊ त्यो किनभने उसको ज्येष्ठ नागरिक परिचय पत्र छ, पैसा चाहिँ डिस्काउन्ट हुन्छ भनेर रोक्दै नरोक्ने, अनि हामी त चिच्याउनु पर्यो रोक भनेर त्यस्तो हो।
डिस्काउन्ट हुन्छ 50%। रोक्दैन।
त्यस्तो अवस्था सिर्जना गरेर उहाँहरूलाई चाहिँ हामीले सम्मान दिनुपर्छ। र प्रत्येक जिल्ला प्रशासन कार्यालयले यो एकदमै अहिले विकराल छ, मोनिटरिङको चाहिने अभावले गर्दा जिल्ला प्रशासन कार्यालयको काँधमा ठुलो जिम्मेवारी पनि छ। उहाँहरूले यो बुझ्नु पर्यो, सहयोग गर्नु पर्यो। र चाहिने यसकै अब ज्येष्ठ नागरिक अब कतिपय अवस्थामा अन्त्येष्टि पनि नगरेको अवस्था छ,
बडा विडम्बना छ।
व्यवहारिक चाहिने अवस्थामा छन्। र व्यवहारिक चाहिने अहिले चाहिने मैले उहाँ प्रशंसा गर्छु कि भरतपुर नगरपालिका र अहिले काठमाडौँमा पनि त्यस्तो छ, के अरे व्यवहारिक मानिसहरू सडकमा मुक्त गर्ने भन्ने अभियान चलाएको छ।
हो हो, मानव मुक्त, मानव मुक्त।
मानव मुक्त, मानव मुक्त पनि एउटा यो ज्येष्ठ नागरिकको यो ऐन पालन गर्नेमा चाहिँ यसले ठुलो सहायक हुन्छ। त्यसरी मानव मुक्त गर्दा ठाउँ ठाउँमा गएर घरबाट निस्किन्छन् मान्छे बेहाल भएपछि निस्किँदाखेरि अनि उनीहरूलाई सडकमा भेटेपछि कहाँ लैजाने, उसको अंश जग्गा जमिन छ भने उसको घरमा लगेर उनको छोराले पाल्छ भने पालोस्, होइन भने अरूले पाल्छ भनेर त्यसरी कान बमोजिम गरिदिने होइन। अनि अब छँदै छैन कोही छैन भनेपछि दिवा सेवा यो हेरचाह केन्द्र लगायत अहिले संस्थाहरूमा चाहिने उहाँहरूलाई राखिदिने वृद्ध आश्रमहरूमा। यो ठुलो समस्या छ। तपाईँले आज यो धेरै ठुलो कुरा उठान गर्नुभयो। यसमा अझ धेरै कुराहरू छन्, कतिपय कुराहरू आए आएनन् होइन। दर्शकवृन्दहरूले अब यसलाई अलिकति खोतले पनि यो धेरै राम्रो हुनेछ। सम्बन्धित निकायले चासो लिइदिनु पर्यो। सबै ऐन कानुन जाने काठमाडौँले पालन गर्ने, अनि प्रदेशले किन पालन नगर्ने, क्षेत्रीयता क्षेत्रहरूले किन सङ्घीयता भइसकेपछि त उनीहरूले किन पालन नगर्ने, उहाँहरूले चाहिने आफ्नो जिम्मेवारी महसुस गरिदियो भने यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद दर्शकवृन्द। आज चाहिँ हामी कानुन संवाद कार्यक्रममा थियौँ। उहाँले बडा राम्रो यो ज्येष्ठ नागरिकको कानुनको बारेमा हाम्रो विजय दिदीले धेरै कुराहरू भनेर जानुभएको छ र यो ज्येष्ठ नागरिक सम्बन्धी कानुनको बारेमा हामीले एउटा जिज्ञासा जगाउने प्रयास गरेका छौँ कि यसको बारेमा अरू जानकार हुनुहोस्, यसको बारेमा ज्येष्ठ नागरिकको हक अधिकारको प्रति भएका कानुनी व्यवस्थाहरूको हक अधिकारको प्रति उहाँहरूलाई जागरुक पनि बनाउनुहोस् र आफू पनि जागरुक बन्नुहोस्, अरूलाई पनि जागरुक बनाउनुहोस् र नेपालमा भएका कानुनहरूको बारेमा सबै जागरुक हुनुहोस् भनेर चाहिँ यो कार्यक्रम हामीले गरेको छौँ।
एउटा म अझ भन्न है, यो कारवाही कुनै पनि यदि निवेदन परेर कारवाही गर्नुपर्छ भने त्यसको अवधि 30 दिन
हजुर, अच्छा, यो ज्येष्ठ नागरिकको सम्बन्धमा कानुनमा तोकिदिए नै यसका 30 दिनभित्र उसको निवेदनको अन्तिम टुङ्गो लगाइसक्नुपर्ने भन्ने कानुनी व्यवस्था।
यस तोकिदिएको छ।
यति राम्रो राम्रो कुराहरू छ। यो कुराहरू व्यवहारिक रूपमा अरू कसरी लागू गराउने भन्ने सम्बन्धमा स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ यसको तीन तहको सरकारले चाहिँ अरू यसलाई अपनत्व फिलिङ गर्नको लागि प्रचार प्रसारको माध्यम हुनसक्छ, अरू माध्यमबाट पनि यसको ज्येष्ठ नागरिकको हक अधिकारलाई एकदम आत्मसात र प्रत्याभूति गराउनको लागि नितान्त आवश्यकता छ। र हामी चाहिँ आज छलफलको यही अन्त गर्छौँ। अर्को फेरि नयाँ विषयको बारेमा यसै हामी नयाँ अतिथिलाई ल्याएर कानुनको बारेमा जानकारी गराउने हाम्रो चाहिँ प्रयास जारी नै रहनेछ। धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।